45 दिनको अन्तरालमा म यो क्षेत्रमा आएर मैले निर्वाचन लडेँ यहाँका 101 महारथीहरूसँग। मलाई लाग्छ त्यो बेला पनि यो मान्छे उभिँदाखेरि यसले विकासको बाटोमा केही गर्छ भन्ने भावनाले नै मलाई चाहिँ जिताउने काम पनि गर्यो। योभन्दा अगाडि धेरैचोटि जितेका स्थापित व्यक्तिहरूको प्रतिस्पर्धामा त त्यस अर्थमा यो परिवर्तनको जेन-जीको जुन चाहिँ चाहना छ र जुन चाहिँ त्यो यो सङ्घर्ष छ, त्यो सङ्घर्ष म पनि त्यही हिँडेको बाटो हो 30औं वर्षदेखि र त्यसैको लडाइँका त्यसैका लागि म लागिरहेँ। न मलाई राजनीति भनेको न मलाई नामको लागि चाहिएको हो, न मलाई दामको लागि चाहिएको हो। मैले जे जति गरेँ त्यो मलाई लाग्छ कि एउटा सम्पन्न नेपाल नेपालीले हेर्न पाउनुपर्छ, त्यो नेपालीको न्यूनतम अधिकार हो। एउटा युवाले स्वाभिमानी भएर टाउको उठाएर विश्वभरि हिँड्न पाउनुपर्छ र त्यो गर्ने जिम्मेवारी हामीहरू पनि हो। मलाई पनि माया गर्ने थुप्रै जेन-जी दाजुभाइहरू छन् विश्वभरि, सबले मलाई सोध्थे जहाँ गए पनि, खै तपाईँले चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्था त बनाउनु, तर हामी त नेपालमा पनि बस्न सक्ने स्थिति छैन, एउटा जागिरी पाउने पनि स्थिति छैन, त तपाईँको यसमा केही जिम्मेवारी छैन त? मलाई त्यही जिम्मेवारी बोधले मलाई अगाडि घचाडेको र म त्यो बाटोमा लागेँ।